हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर चाहिँ म आमाको कपाल मुन्डन गर्दैछु होइन त आमा? कपाल काट्न आयो नि त हामी?
हो।
के गर्न आएको?
कपाल काट्ने।
किन कपाल काट्ने गरे हामीले?
जमरा पर्छ ओर्छ भनेर।
ठिक छ, आमाको जमरा पनि पर्न सक्छ, किनभने बुढाबुढीको कपाल स्याहार गर्नु पाइँदैन। जमरा त परेको छैन, तैपनि आमाले चाहिँ धेरै वर्षदेखिबाट, कति वर्ष भयो आमा तपाईँले कपाल काट्न थाले? कपाल काट्न थाले कति वर्ष भयो?
धेरै वर्ष भयो, म त बुढा छँदैदेखि काटेँ मैले, कति आएको थियो।
कपालमा चाहिँ के हुन्छ भने बुढाबुढीको चाहिँ सजिलो भयो भने चाहिँ कपाल काट्यो भने चाहिँ सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कोर्न ओर्न गाह्रो नै हुन्छ। हामीले चाहिँ कपाल काट्ने गरेको छौँ। यस्तो जुम्रा नि पर्न सक्छ, चाया पर्न सक्छ, तर अहिले आमा केही पनि छैन। अनि मलाई धेरैले बुढी मान्छेले कपाल काट्न पाल्नुपर्छ, किन काट्दिया भन्नुहुन्थ्यो। यो रहरले पनि होइन, यो बाध्यताले पनि होइन, यो आमाको आवश्यकताले चाहिँ यो गरेको भन्ने बुझ्नुपर्छ है। त्यही भएर मैले धेरैले अनि मैले एउटा कुरो चाहिँ यो भिडियो बनाइरहँदाखेरि चाहिँ मलाई धेरै मान्छेले कम्प्लेन पनि के गर्थे भने, ए यसले भिडियो देखाएर भाइरल हुनलाई, सरी है, आफ्नो बाबाआमालाई भाइरल होइन, त्यस्तो गर्नुपर्छ भनेर मैले देखाउने उद्देश्य होइन। कसैलाई पनि बाबाआमालाई यस्तो सेवा गरेको कुरा देखाउनु राम्रो होइन, तर मैले यसरी चाहिँ गर्नुपर्छ, बुढाबुढीलाई आवश्यकता पर्छ, बुढाबुढीको चाहिँ यो अवस्थाहरूमा चाहिँ हामी पनि पुग्छौँ र यसरी सेवा गर्नुपर्छ भन्ने उद्देश्य हो। या कसैलाई भिडियो देखाएर या कसैले पैसा कमाएर यस्ता यस्ता कुराहरू मलाई कमेन्ट गर्नुहुन्छ, उहाँहरूको सोचको मानसिकता यस्तै नै हुन्छ र रहोस् भन्ने पनि चाहन्छु। सुध्रिनु मन छ भने चाहिँ तपाईँहरू पनि सेवा गर्नुहोला। आफ्नो बाबाआमालाई गर्नु पाउनु भएन भने अर्का बाबाआमालाई पनि गर्न मिल्छ है। र यो चाहिँ मैले बुढी आमाहरूलाई चाहिँ समय समयमा चाहिँ आमाहरूको चाहिँ कपालहरू काट्नुपर्ने समय हेरेर, अब भोलि अहिले गर्मी गर्मी पनि छ, अब चाहिँ पछि जाडो लाग्छ, जाडोमा चाहिँ काट्दिनँ, आवश्यकता अनुसार यसलाई मिलाइदिने गरेको छु। नङहरू काटिदिनु पर्ने, लुगा धोइदिनु पर्ने, बिहानभरि आमाको लुगाहरू धोएर कोठाहरू सरसफाइ गरेर आमाहरूलाई थाहा हुँदैन, सक्नुहुन्न, जान्नुहुन्न, कति कुरा जानेको कुरा चाहिँ हामीले गर्नुपर्छ। यहाँ कसैलाई देखाउनलाई उ गर्नलाई होइन, मैले यति भन्नु खोजेको हो कि यो भिडियोबाट चाहिँ समय समयमा आमाहरूको आवश्यकता अनुसारले चाहिँ स्वास्थ्य जाँच, उहाँहरूको मानसिकतालाई बुझेर उहाँहरूको खानपानदेखि लिएर ध्यान दिउँ।
ऊ त्यो कण्ठ भाँडो केले त रौँ हाल्न त्यसैमा हुन्छ कि क्या?
तपाईँलाई किन चिन्ता आमा, म हाल्छु। आमालाई चिन्ता चाहिँ कहाँ हाल्छ रौँ भन्ने मात्र छ।
पलास्टिक छ त।
केही पर्दैन, पिर नगर्नु न, म गर्छु, सबै गर्छु। आमालाई यस्तो हुन्छ, त्यही भएर हामीले चाहिँ उहाँहरूको फिलिङ्सलाई बुझ्नुपर्ने हुन्छ। आमाहरूको चिन्ता छ, मैले अरू कुरा त केही भन्दिनँ। समय समयमा बा आमालाई आफ्नो स्वास्थ्य स्थिति के छ, उहाँहरूको अवस्था के छ, खानपानकोदेखि लिएर लवाइदेखि उहाँहरूको सोच के छ, के कस्तो चाहनुहुन्छ, त्यस्तो कुरालाई बुझिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो भिडियो सबैतिर सेयर गर्नु, ताकि बा आमालाई सेवा गर्नुभयो भने मन्दिर कुनै पनि जानु पर्दैन, जिउँदा भगवान् यहीँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जिउँदा भगवान्लाई पूजा गर्ने भनेकै यस्तै सेवा गर्नु हो। भोलिपछि मरिसकेपछि जति श्राद्ध गरे पनि, जति पिण्ड चढाए पनि कुनैवाला हुने छैन। तर गर्नुहोस्, तर जीवित हुँदाखेरि जति गर्नुहुन्छ नि त्यो जति ठुलो धर्म चाहिँ केही पनि हुँदैन। मेरो यो शास्त्र हो, म शास्त्रलाई सम्मान गर्छु। शास्त्रमा चाहिँ बुढाबुढीलाई हेला गर्नु भनेको छैन। त्यही भएर शास्त्रले बुढाबुढीलाई चाहिँ जति सक्दो माया गर्नुपर्छ। आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको भनेको बुढो त्यति टिकाउ हुन्छ र बुढाको कुराको अनुभव त्यति हुन्छ। त्यही भएर यो इतिहासका विरासतहरूलाई चाहिँ हामीले केलाउँदै हेर्दै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँनिर चाहिँ भन्नै पर्ने कुरा चाहिँ के छ भने यहाँनिर हामीले चाहिँ बुढाबुढीको सक्दो सेवा गर्नुपर्छ है भन्न खोजेको होइन त आमा? आमा, बुढाबुढीको सेवा गर्नुपर्छ है, पर्छ पर्दैन?
पर्छ।
हेर्नुहोस्, अब मैले कपाल काट्न सुरु गरेँ। यसको उद्देश्य यो हो कि मैले भन्नुपर्ने कुरा यति नै थियो, मैले भनेँ है। उहाँहरूको आवश्यकतालाई चाहिँ बुझिदिनु होला।
बिस्तारै काट्ने है, दुख्छ मलाई।
दुख्छ? अहिले दुखो?
अहिले दुखेन, दुखेको छ।
आमालाई म हिरो बनाइदिन्छु ल।
ल।
फिल्म खेल्न जाने है?
ल।
हिरो बनाएपछि फिल्म खेल्न जाने होला।
सेतो पुगेछ?
छैन।
कालो छ?
कालो।
काली हाल्नुपर्छ नि।
तपाईँलाई काली भन्दा पनि के चाहिँ हाल्नु पर्ने छ भने आमालाई एप्रोन लाउनु पर्ने छ। आमालाई मैले यहाँ यसलाई चाहिँ आमालाई घोच्न सक्छ, त्यस कारणले गर्दाखेरि म आमालाई चाहिँ अझ यहाँ यो हाम्रो हुन्छ नि सैलुनतिर हुने जस्तो यस्तो लगाइदिएपछि अझ बेस्ट हुन्छ।
किनभने घोच्छ अहिले बुढाबुढीलाई अप्ठ्यारो हुन्छ। हामीले हरेक कुरालाई चाहिँ ख्याल गरौँ है।
आज अष्टमी।
आज अष्टमीको दिन अब नुहाइधुवाइ गर्ने, आमालाई नङ काट्ने, नातिले हिरो बनाइदिन्छ ल। मेरो डल्ली बुढी भनेको को हो?
म त हो।
कसको डल्ली?
त्यो सन्देशको।
सन्देशको डल्ली हो?
हो।
अरूले पनि भन्यो भने त गाली गर्छु है।
अहिले कहाँ पाउनु?
मलाई कसले हुर्काएर आमा?
मैले।
भैँसीले भने होइन?
भैँसीले हुर्काउँछ। मेरो दुध या या भएको थियो। थाक्याएको दुध यसले तान्दाखेरि त ज्या भयो।
आमा, म आज राम्रो बनाइदिन्छु ल।
ल।
मसिनो बनाउने कि नबनाउने? मसिनो बनाउने हो?
जस्तो बनाउनु मन लाग्छ उस्तै।
हिरो कट बनाइदिन्छु ल, हिरो।
दुख्ने चाहिँ नदुखोस्।
दुख्नु भएन?
दुख्ने चाहिँ भएन। आफ्नो नाति आउँछ अनि काटिन्छ। हल्काले काटेर के के गर्छ त्यही हो। आफ्नो नाति त राम्रो काट्छ भन्ने भनिरहेको थियो।
नातिले काटेको मनपर्छ?
मन पर्दैन त।
धेरै नै?
मन पर्छ। आफ्नो छोराछोरी गरेर मन पर्छ। सेतो फुलिरहेको छ कपाल।
मोहन, मोहनलाई मोहन किन आयो मोहनी? छोरी, आमाको कपाल काटिगएको। मोहनलाई एकछिन मागोस् खै। खै मोहन? खै, भोलि भए ठुलै भए। यता पछि।
कपाल काट्दा काट्दा कहाँ गएको यो?
हाँ?
कपाल काट्दा काट्दा कहाँ गएको?
पहिला का, पहिला म। आमा पहिला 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 जा भन्दाखेरि कहाँ भन्थे रे?
हँ?
मलाई पहिला जा भन्दा के भन्थे रे?
के भन्ने? आमा पहिला जाँदा के भन्ने? बाउ खोज्न गएको।
होइन भने?
के त?
आमा, मलाई पहिला जा भन्नुहुन्थ्यो नि तपाईँहरू पहिला पहिला।
ए, तँलाई जान्छ, जा, पहिला जा त भन्यो अनि फेरि नाइ भन्थ्यो।
बाटो देखाएको छैन भन्थे।
बाटो देखाएको छैन भन्थ्यो। ऊ जान्छ, पहिला जानु त। बाटो देखाएको छैन, म देखाइदिउँला। देखाइदिए त जान्छु भन्थ्यो।
दुखेको छ?
पहिला जाने मान्छे भए अहिले भन्थ्यो त्यसो। ठुलो हुन पाएको छ र पहिला जान। पहिला जा, पहिला जा भनिदिन्छौँ हामी। ऊ चाहिँ बाटो देखाएको छैन भने, बाटो देखेर जाइहाल्ने रहेछ।
बाटो देखाएर जान्ने छ, हँ?
बाटो देख्यो भने जाने रहेछ क्यारे, पहिले जान कान्छ, पहिले जा भने बाटो देखाएको छैन भन्थ्यो। बाटो देखेर जाने रहेछ क्यारे भने।
है? अब नुहाउनु पर्छ आमा, चिसो कि तातो कि ठिक्कको?
ठिक्कको पानी चाहिन्छ।
आमा चाहिँ म यसरी चाहिँ यहाँ गरिदिन्छु। डल्लु।
हजुर।
डल्ली बुढी भनेको को हो?
मै हो।
कसको डल्ली रे?
मेरो सन्देशको।
सन्देशको डल्ली हो?
हो।
अरूको त होइन नि?
होइन, अरू डल्ली भन्ने नि।
मैले मात्र भन्ने हो?
हो।
मैले चाहिँ किन भनेको छु?
माया गरेर भन्ने।
हेला गरेँ कि माया गरेँ आमा?
माया गरेर भन्ने नि।
तपाईँलाई माया गरे जस्तो लाग्छ कि हेला गरे जस्तो लाग्छ?
डल्ली भन्दाखेरि माया त गऱ्यो है।
मेरो डल्ली बुढी। सहिलो भइरह। सहिलो भइरह।
होइन त। कति सय वर्ष भएँ म?
हजुर?
कति सय वर्ष भएँ थाहा भएन। 300-400 वर्ष भयो कि?
300-400? कहाँ 300-400 हुनु नि?
कति भयो त?
तपाईँ 900। 900।
900 भयो अरे? म त 300 त वर्ष भयो कि भन्छ। आज अष्टमी होइन?
ओ आमा। आज अष्टमी। नहल्लिनु है, धेरै नहल्लिनु।
कृष्ण कृष्ण थिए, कृष्ण जन्मे दिन रहेछ अष्टमी पनि।
हो र? सहिलो भइरह। दुख्यो भने भन्नु है।
ल।
दुखेको छैन अरे आमालाई। आमाको अलिअलि चेन्ज भयो कि भएन भन्नु है। कतिको छोटो बनाउने?
छोटो बनाउने। लामो बनाए कसले काटिदिन्छ त?
म आइहाल्छु नि मेरो आमा कपाल काट्न। कसले काटिदिएको त? मैले थाहा पाइदिएबाट मैले आमा काटिदिएको छु।
कहिले आउँदै आउँदैन अनि कसले काट्दैन?
एक महिनामा आएर भने काटेको छु त मैले। महिना महिनामा आएर भने काटेको छु।
त्यही काटेर।
कपाल काट्ने बेला म जहिले आइपुगिहाल्छु। अस्ति नै मैले काटेर गएको हो, होइन र?
हो।
ओ कान्छी, ओ केटी, यहाँ आँपहरू छ, तिमीहरू पनि खाऊ, आमालाई पनि राखिदिएन।
किन बोलाएको तिमीलाई?
हजुर?
त्यसलाई किन बोला?
आमालाई आँप ल्याइदिएको छु मैले, आँप।
ल्याइदिएछ। कपाल काट्नु नखानु होइन।
कपाल काटेपछि त खानु परेन। मेरो डल्लेलाई के खुवाउनु त मैले? दसैँमा जे पाए खानु हुँदैन आमाले, हामीले, हो कि होइन?
होइन।
सिकार नखाने मान्छेहरू।
तँ खान्छ?
कहाँ थ्याप त्यस्तो बोल्न हुन्छ?
तैँले त बाल खा नखा।
त्यस्तो बोल्न त हुँदैन अनि आमा।
तैँले त बाल खा नखा। अरूले खाने खाना खा भन्दा सबैले खा भन्दा म त खान्न, कस्तो दुखेर ऊ कस्तो रोयो, म त खान्न त्यस्तो रोएको कुरो, कस्तो रोयो त्यो बोको कस्तो रोयो, आमैले त म खान्न भनेर 5 वर्षदेखि नखाएको।
त्यही भएर देख्नुभयो मेरो
5 वर्ष मान्छेलाई बोको रोयो भनेर नखाएको। आइया भयो त्यसलाई कस्तो भयो भनौँ।
आमालाई मैले आज हिरोनी बनाइदिन्छु, हिरोनी।
कस्तो चिलाएको।
अब ठिक हुन्छ आमा।
अनि दुःख हो नि त।
पस्नै पस्नु दुखे होइन, तपाईँको यहाँ अलिकति उ भएको छ नि। सक्यो सक्यो है आमा।
मैले सही आमा।
ल भन्नुहोस् आमालाई कस्तो देखियो अब फाइनल्ली? कस्तो भयो छाम्नु त?
ठिक भएको छ।
ठिक छ?
ठिक छ।
ल अब नुहाउनै सकियो, सकियो आमा,
सकिहाल।
सकिसक्यो। अब टाकटुक भयो। अब आमालाई नुहाइदिने आज, अनि तेल लगाइदिएपछि आमालाई जय जय भन्ने थाहा आमा
जय।
हो। त्यो गरिसकेपछि आमालाई कस्तो देखियो त भन्नुहोस्। आमालाई मैले कपाल काट्नको लागि यहाँनिर अब पैसा लाग्छ है, पैसा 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 झिक्नु है। अब पैसा झिक्ने बेला भयो है।
ल
कति दिने आज?
200।
आमा 100 रुपियाँ दिने हो, मलाई पर्दैन।
100 दिउँ कि 200 दिउँ?
पढ्नु है, नहलिनु नहलिनु। कस्तो भयो छाम्नु त?
ठिक छ।
ठिक छ। अब सलक्क नुहाउने, नुहाएपछि ठिक हुन्छ मेरो आमालाई। नुहाइदिन्छु, नुहाउने क्या नुहाउने। अब पानी पात्र यहाँ खोल्दै गर्छु।
नुहाएपछि पैसा दिनु, पैसा मैले दिनु परिहाल्यो, मैले दिन्छु।
ओके, फाइनल्ली आमाको चाहिँ कपाल काट्ने कार्य सकियो। मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि बुढाबुढीको स्याहार सुसार चाहिँ राम्रोसँग गरौँ है। हामी पनि भएपछि बुढेसकाल लाग्छ, अनि छोरा बुढाई नाति नातिनाहरूले यति हेरेर सिक्यो भने पुगिहाल्यो।
बिहान आउँछ नि त।
यो राखेको अलिकति राख्नुपर्छ, सुहाउने गरेर राखेको क्या मैले, सुहाउने ठाउँ। ल उठ्नु, अब नुहाउनु। उठ्यो त? उठ्यो।
यहाँ छ नि।
म बढाएको छु कि बाथरुममा आउनु, यता आउनु, बाथरुममा जानु, आउनु आउनु आउँछु। यति नुहाएपछि आमाको काम सकियो हाम्रो त। ओके, हस्, यति भन्दै बिदा हुन्छु। नमस्ते, बाई बाई, टेक केयर।